नमस्कार साथीहरू, मेरो आफ्नो विषय नभए पनि मलाई यसमा इन्ट्रेस्ट लागेको हुनाले फेरि एकपटक कक्षा 8को सामाजिकको मेरो प्रदेश भन्ने पाठको लागि मैले यो सिमुलेसन तयार गरेको छु। कस्तो छ एकचोटि सुनेर हेरेर सुझाव दिनुहुन्छ भन्ने मैले आशा र विश्वास लिएको छु। मैले यहाँकै राष्ट्रगान अपलोड गरेको थिएँ, राष्ट्रगान
सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
पहिलो पृष्ठमा मैले नेपालको राजनीतिक विभाजन भनेर यो नक्सा राखेको छु। नेपालको क्षेत्रफल 1,47,516 वर्ग किलोमिटर, जनसङ्ख्या 2,91,64,578, जनसङ्ख्या 2078मा आधारित भनेर राखिएको छ। यहाँनिर सिमाना भनेर पूर्व पश्चिम दक्षिणमा भारत, उत्तरमा चीनको तिब्बत भनेर राखिएको छ। जोडिएका भारतका राज्यहरू उत्तराखण्ड, उत्तर प्रदेश, बिहार, पश्चिम बङ्गाल, सिक्किम गरी 5वटा भनेको छ। अक्षांश र देशान्तरमा 26 डिग्री 22 मिनट उत्तरी अक्षांशदेखि 30 डिग्री 27 मिनट उत्तरी अक्षांश र 80 डिग्री 4 मिनटदेखि 88 डिग्री 12 मिनट पूर्वी देशान्तर भनेर राखिएको छ। नेपालको राष्ट्रपति रामचन्द्र पौडेल, नेपालको प्रधानमन्त्री बालेन्द्र शाह। प्रशासनिक विभाजन 7 प्रदेश, 77 जिल्ला र 753 स्थानीय तह भनेर राखिएको छ। भने मुख्य भौगोलिक तथा धार्मिक आकर्षणहरू भनेर मुख्य सडक राजमार्गमा महेन्द्र राजमार्ग, मध्य पहाडी राजमार्ग, मदन भण्डारी राजमार्ग र त्रिभुवन राजपथ राखिएको छ। भने प्रमुख हिम श्रृङ्खलामा सगरमाथा, कञ्चनजङ्घा, लोत्से, मकालु, चोयु, धौलागिरी, मनास्लु, अन्नपूर्ण भनेर राखिएको छ। यहाँ मानव मूल्य शिक्षा सन्देशमा राष्ट्रिय एकता, आपसी सहयोग, सहिष्णुता नै हाम्रो सङ्घीय शासन प्रणालीको मुख्य आधार स्तम्भ हो भनेर राखिएको छ। भने आफ्नो गाउँ र प्रदेशको प्रवर्धन गरी स्थानीय स्रोत साधनको सदुपयोग गर्नुपर्छ भन्ने सन्देश पनि राखिएको छ। विविधतामा एकता नै नेपालको मौलिक पहिचान हो, हरेक भाषा, संस्कृति र धर्म उत्तिकै मूल्यवान छन् भनेर राखिएको छ। भने त्यस्ता धेरै अन्य पनि राखिएका छन्। यहाँ शिक्षकले यहाँ कुनै तथ्याङ्कहरू गल्ती भएमा परिवर्तन गर्न मिल्ने भनेर पनि राखिएको छ। कोशी प्रदेशमा यहाँ कोशी प्रदेशको नक्सा राखिएको छ। क्षेत्रफल 25,905 वर्ग किलोमिटर, जनसङ्ख्या 49,67,138 भनेर राखिएको छ। सिमाना पूर्वमा भारत, सिक्किम र पश्चिम बङ्गाल, पश्चिममा बागमती प्रदेश, उत्तरमा चीन र दक्षिणमा मधेस प्रदेश र भारत बिहार भनेर राखिएको छ। अक्षांश र देशान्तर 26 डिग्री 20 मिनटदेखि 28 डिग्री 10 मिनट उत्तरी अक्षांश, 85 डिग्री 50 मिनटदेखि 88 डिग्री 12 मिनट पूर्वी देशान्तर। प्रमुख सहरहरू विराटनगर प्रादेशिक राजधानी, धरान, इटहरी, दमक, इलाम, धनकुटा भनेर राखेको छ। जिल्लाको सङ्ख्या 14। प्रमुख नदीहरू कोशी नेपालको सबैभन्दा ठुलो नदी, मेची, कन्काई, अरुण, तमोर भनेर राखिएको छ। भने यसमा पनि उचाइको आधारमा सगरमाथा, कञ्चनजङ्घा, मकालु, लोत्से उचाइसहित राखिएको छ। भने मुख्य मन्दिर तथा धार्मिक स्थलमा पाथिभरा देवी ताप्लेजुङ, हलेसी महादेव खोटाङ, बराह क्षेत्र सुनसरी, पिण्डेश्वर भनेर राखिएको छ। प्रमुख राजमार्ग मेची राजमार्ग, कोशी राजमार्ग, महेन्द्र राजमार्ग, पूर्वी खण्ड महेन्द्र राजमार्गको भनेर राखिएको छ। यहीँबाट पनि प्रदेश छान्न सकिन्छ हैन। यहाँ मधेस प्रदेशको नक्सा दिएको छ, यहाँ क्षेत्रफल दिएको छ।
सबैभन्दा सानो भनेर जनसङ्ख्या दिएको छ, सबैभन्दा धेरै घनत्व भनेर दिएको छ। सिमाना पूर्वमा कोशी प्रदेश, पश्चिममा बागमती प्रदेश, उत्तरमा बागमती र कोशी प्रदेश, दक्षिणमा भारत बिहार भनेर राखिएको छ। अक्षांश र देशान्तर यहाँ दिइएको छ। प्रमुख सहरहरू भनेर जनकपुरधाम प्रादेशिक राजधानी, वीरगञ्ज आर्थिक प्रवेशद्वार, कलैया, राजविराज, लाहान, जलेश्वर भनेर दिएको छ। जिल्लाको सङ्ख्या 8, समतल तराई भूभाग, विशेषता नेपालको सबैभन्दा उर्वर भूमि, अन्नको भण्डारका लागि परिचित भनेर दिएको छ भने यहाँ चाहिँ मुख्य मन्दिरमा जानकी मन्दिर जनकपुर, गढीमाई मन्दिर बारा, छिन्नमस्ता भगवती सप्तरी भनेर राखिएको छ। प्रमुख राजमार्ग दिएको छ। यीबाट बागमती प्रदेशको नक्सा यहाँ देखाइयो। त्यसै गरी क्षेत्रफल, जनसङ्ख्या, सिमाना, अक्षांश देशान्तर, प्रमुख सहर, जिल्ला सङ्ख्या, प्रमुख नदीहरू, प्रमुख भौगोलिक तथा धार्मिक आकर्षणहरू भनेर पनि राखिएको छ यहाँ। त्यसै गरी गण्डकी प्रदेशको नक्सा पनि देखाइएको छ। अघिको जस्तै क्षेत्रफल, जनसङ्ख्या, भौगोलिक तथा प्रशासनिक विवरण, प्रमुख ताल तथा नदीहरू, उचाइ सहितको हिमालहरू, मुख्य मन्दिर, धार्मिक स्थल, मुख्य राजमार्ग दिएको छ भने लुम्बिनीमा पनि त्यस्तै दिएको छ। यो लुम्बिनी प्रदेशको नक्सा, क्षेत्रफल, जनसङ्ख्या, अघिको जस्तै सबै डाटाहरू राखिएको छ। कर्णाली प्रदेशमा कर्णाली प्रदेशको नक्सा राखिएको छ, अघिको जस्तै डाटाहरू राखिएको छ। सुदूरपश्चिममा पनि सुदूरपश्चिमको नक्सा राखिएको छ र अघिको जस्तै सबै डाटाहरू राखिएको छ। हस् त, धन्यवाद। हजुरहरूलाई कस्तो लाग्यो? सकारात्मक सुझावको लागि अपेक्षा गर्दछु।